हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब तलको गाउँको घरतिर जाँदैछु। त्यहाँ चाहिँ किनभने अब सिँगार पटार गर्नुपर्ने छ नि त, अनि त्यही भएर हिजो अलिकति लिपिराखेको छौँ र आज चाहिँ म त्यो लिपेको लिम्साउनु जाँदैछु। र भूमि चाहिँ काममा गइसक्नु भएको छ, उहाँ चाहिँ बिहानदेखि नै जानुहुन्छ नि त, अनि त्यही भएर म चाहिँ अहिले एक्लै नै छु। म एक्लै अब हिजो चाहिँ गएको थियौँ हामी सबै, तर हामीले हिजो भिडियो गरेनौँ किनभने उताबाट लक्ष्मी भिडियो गर्दै आएछ, सघाउनु आएछ लक्ष्मी पनि हामीलाई, अनि त्यही भएर हामीले हिजोको भिडियो चाहिँ गरेनौँ। र आज चाहिँ म उता जाँदैछु भिडियो गर्दै। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। छुट्यो, दुईचोटि छुट्यो तल्लो घरको तल्लोपट्टिको बुटको, अस्तिको चोटि चाहिँ गइगएछ, अनि यसले चाहिँ पछिको चोटि निकालेको, यो पनि जानुलाई तयारी गर्दैछ। हिजोतिर चाहिँ यसमा हालेको थियो, यसमा पनि बसेन, यस्तै गरिराख्यो, त्यही भएर फेरि यसमा हालेको, यो पनि यस्तै पोको पर्दैछ, जानु खोज्दैछ र जानु निस्किँदैछ कि किन हो यहाँ पोको पर्दैछ, जानुलाई तयारी बनाना बनाना गर्दैछ, चिल्छ नि त। मौरी भन्किँदै जानु खोज्दैछ कि जानुलाई यो चम्किँदैछ, जानलाई राना चाहिँ निस्केको छैन कि के हो। उल्टो लगाएछु गम्बुट लगाएर अब जाने डक डक लाली गाउँ। अब यो डोका बोकेर जाने हो ओह्राली। मौरी चाहिँ पुरा भन्किँदैछ, बा जाने हो कि बस्ने हो कि भन्किन्छ है। जाने चाहिँ जानै खोजेको हो त, ज्याकेट त बोकिनँ हुन्छ, अब जाडो हुँदैन र मेरो स्वेटर बोकिनँ। एकछिन पुगेर अलिअलि लिम्साएर आउनु पऱ्यो, फेरि भरे रात पर्छ। अनि त्यही भएर शीतल एकछिनसम्म चाहिँ बस्यो भने यहाँ फेरि जाडो हुन्छ। त्यहाँ मासतिर घाममा हुँदा चाहिँ गरमी हुँदै थियो, यता पसेको शीतल भयो। तातो घाम आयो है, अब घाममा पनि छिरी आएको तातो भयो। ठाडो न ठाडो उकालो चाहिँ यहाँ झर्दा ठाडै, निस्किँदा पनि ठाडै। हिजो यतातिर टालेको फुटेको रहेछ, यसले लिम्साउनु भनेको यस्तो फुट्यो नि त। यिनीहरूले चिम्टीले रेपिराख्नु पऱ्यो। यस्तो फुटेछ है। त्योतिर पनि गरमी भयो। अब चिम्टे माटो खोज्नु जानु पर्यो। चिम्टे माटो यहाँ कोदाली लगेर ल्याउनु पर्यो नि, लिम्साउनु पर्यो।
कोदाली, आमा कोदाली पनि माटो सरी बाह्र गरौँ भएछ है। फुलहरू ढक्कमक्कै फुलेछ यतातिर। पहिरो माथि भत्किन्छ होला मान्छेले यहाँ खन्नु थालेछन्। यहाँ पो ए खनिहाल्यो कि क्या हो। ए के हो?
एक अप्ठ्यारो गुठो पारेर राखेको रहेछु यो। अब चाहिँ रात पनि पर्न आँटिसक्यो। अब म चाहिँ गोठतिर जाँदैछु। यहाँ मेरो भारी चाहिँ बदलको भारी छ टन्नै, यहाँ माथि बाटोमा फ्याँकिराख्नु पऱ्यो भनेर यो चाहिँ घरभित्रबाट निकालेको। यति साह्रो यो चाहिँ घरभित्र थियो, भित्रबाट निकालेको अझै पनि छ। र यतै बाहिर भरे त कति छ, यो तल्लो तल्लोबाट हिजो निकालेको, यहाँ खाएर फ्याँकेको रहेछ। यो बियर खाएर यहाँ फ्याँकेको। यहाँ मुनि कति छ है पानी। पानी रहेछ, बोक्दाखेरि भित्र। बदल पेप्सी त कति हो कति।
पैसा चाहिँ कति छ गएको छ है, पैसाको भारी हो यो। एक भारी नै छ। पानी थिएछ के हो अब चल्नै रहेछ। ल ए यो डोकै रहेछ। पैसाको भारी त एक डोकै छ त। आछु पानी थिएछ चुयो। यतै फालिराख्नु पऱ्यो। त्यहाँ माथिभित्र ढाड छ, त्यहाँभित्र हाल्नु पऱ्यो। ढाड चाहिँ यो भित्र छ, माथिभित्र ढाडमा लगाइदिइराखेँ। बदलहरू, बदल पनि थोरै होइन कि बियर खाएको, माने बियर खाएको रहेछ। अनि खाइउठी चाहिँ पुरा थुपारिराखेको बदल चाहिँ। म चाहिँ अहिले चाहिँ नयाँ बाटो निस्किँदैछु। नयाँ बाटोबाट त्यो माथिबाट अलिकति एक कुन्ठो घाँस लगेर जाउँ भनेर यो बाटो आएको। कुरो बेसरी छ, सुख्या कुरो कुरै छैन। बाटो यस्तो झेप्सी छ, सिस्नु काँडा घाँस पलाएर यस्तो पो छ त, भ्यारे कुरो। यतै काट्नु पऱ्यो अलिकति एक कुन्ठो कि बाटो पनि सफा हुन्छ, घाँस पनि लामतन्छ लानु भनेर।
सबै सफा भयो, एक मुठो घाँस पनि भयो। लामो कान्छा लगेको एक मुठो घाँस। जङ्गलभित्र त अँध्यारो हुन्छ र झन् रात परिसकेको छ। ए ल रातै परिसक्यो है, अँध्यारो भइसक्यो। के पठाउने होला यो पनि घाँसै खाँदैन हो कि। घाँस पनि ल्याइसकेँ र रात पनि परिसक्यो, अँध्यारो भइसक्यो। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि भोलि अर्को नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।